आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू अनि तथा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई म यस भिडियो मार्फत तथ्याङ्क शास्त्र सम्बन्धीका समस्याहरू जुन एसएलसीमा 6 नम्बरको आउने गर्छन् त्यसलाई हामीले सजिलै तरिकाले कसरी समाधान गर्छौँ त भन्ने तरिकामा एकदमै सजिलो तरिकाले र तपाईलाई कहिले पनि नबिर्सिने तरिकाले जस्तो सुकै परिस्थितिले दिए पनि तपाईलाई जान्ने गरी म सिकाउन गएको छु। त लागौँ अब विषयवस्तुतिर नै। तपाईका यस्ता फर्मुलाहरू दिने गरेको हुन्छ, मध्यको लागि भनेर दिए हुन्छ। तपाईले जुनसुकै बेला पनि यसलाई ए भन्ने गरेको छ, अरे यो आर्बिट्रेरी भन्ने गर्छ, यसलाई आर्बिट्रेरी काल्पनिक भन्ने गर्छ यसलाई हैन। काल्पनिक जस्तो कि कति बेला तपाईले मध्यक लिनुपर्छ भन्ने कुरामा जस्तो यस्तो सिरियल हुन्छ, सिरियलमा तपाईको 8वटा भइदियो भने बीचको अङ्क को हो भन्ने तपाईलाई थाहा हुन्न हैन। त्यति बेला पछिल्लो अलिकति ठुलो अङ्कलाई लिने गर्छ, त्यसलाई चाहिँ कन्स्टेन्ट मानौँ भन्ने गर्छ। हुन तपाईले जुन पनि लिए हुन्छ मध्यक भनेर त्यो भन्छ। त्यसपछि यो समेसन भन्छ यसलाई, समेसन भनेर जोडफल भनेको यो यसको नाम चाहिँ समेसन हो। समेसन जोडफल भनेको कसको जोडफल त भन्नाले एफ र एक्सको गुणनफलको जोडफल भनेको। त्यसै तपाईँ इन्टु एच भनेको छ, एच भनेको तपाईँको यहाँ इन्टरभल हो, यहाँ तल एफ हो सुरत यहाँ अलिकति यान भएछ, हामीले एफ नै बनाएर देखायौँ हामीले। अब यो चाहिँ एफ को फर्मुला हो, किनभने एफ भनेको यो बारम्बारता हो, आई भनेको र यो एच भनेको एउटै हो। इन्टरभल भन्छ यसलाई, अन्तर। जुन अङ्क दिन्छ तपाईँ 10 देखि 20, 20 देखि 30 गर्छ नि, त्यो 10 देखि 20 भने जस्तो 10 को अन्तर छ, अनि 10 देखि 15 पनि गरिदिन सक्छ, 15 देखि 20 गऱ्यो भने तपाईँ 5 को अन्तर हुन्छ। यसको इन्टरभल कति छ भन्ने हो। यो चाहिँ एल भनेको लोअर लिमिट हो। लोअर लिमिट भने तपाईँ के भने तल्लो सीमा कति हो, त्यो बारम्बारता जुन श्रेणीको तपाईँ काम गर्नुहुन्छ त्यसको बारम्बारताको तल्लो सीमा कति हुन्छ। जस्तै 10 देखि 20 भनेको छ भन्यो भने हामीले 10 देखि 20 को अन्तर भनेर हामीले 10 भन्यौँ, तर तल्लो सीमा भनेको चाहिँ 10 हो नि हैन। अथवा 15 देखि 25 भन्यो भने पनि तपाईँको 10 हुन्छ, इन्टरभल चाहिँ 10 हुन्छ। 15 देखि 25 भन्यो भने तपाईँको लास्ट चाहिँ 15 हुन्छ, कतिदेखि कतिसम्म छ भन्नेको लास्ट हो यो। अनि बारम्बारता त्यही श्रेणीको एफ को कति छ सीमा भन्ने हो। अनि माथिको सिएफ भन्छ, क्युमुलेटिभ फ्रिक्वेन्सी भन्छ यसलाई, सञ्चित बारम्बारता। सञ्चित बारम्बारता भनेको के भन्छ भने यो फ्रिक्वेन्सी भन्दा एक श्रेणी अघिल्लो भन्छ हैन। जस्तो यसो तेस्रो रो हुन्छ, तेस्रो रोको एक श्रेणी माथिल्लो भन्ने गर्छ सिएफ को, त्यसको सिएफ भन्ने गर्छ। यो Q1 भने पहिलो चतुर्थांश भनेको यो चतुर्थांशको बारेमा मात्रै Q1 हो। मध्यिका रहेछन्, मध्यिका भने मध्यमा बनाउने भने त्यसलाई चाहिँ Q2 ले जनाइन्छ, मध्यिका भन्छ यसलाई। अनि मध्यिकामा Q2, मध्यिका भने हुम्मै दुई बनाउने, मध्य बनाउनेलाई मध्यिका हो भनिन्छ। अरूको परिभाषा यस्तै हो, यो घटाइनुपर्छ यसबाट। अनि Q3 लेख्यो भने तपाईँ Q3 तेस्रो चतुर्थांश भन्छ हैन, चार खण्ड चार खण्ड तर कति 3 गुणा बढी चतुर्थांश भन्ने गर्छ, त्यसलाई 3 ले गणना गर्ने गर्छ यसलाई। पञ्च चतुर्थांश भन्नेलाई कहिले दोस्रो चतुर्थांश भन्यो भने दोस्रो चतुर्थांश भन्ने यहाँ 2 गुणा गर्नु होला, यो मध्यिकाको भएर यस्तो आएको। अरू सबै उयो हो। चतुर्थांश भन्ने बित्तिकै 4ले भाग गरेर 4 खण्ड गर भने अब चतुर्थांश भन्ने भाषा आयो भने, मध्यिका आयो भने 2 खण्ड गर भने त्यो चाहिँ तपाईँले भुल्नु भएन। त हामी अर्को विषयवस्तुतिर लाग्छौँ। यो जानकारी मैले अगाडि पनि गरिसकेँ। Q1 भनेको पहिलो चतुर्थांश भनेको, L भनेको तल्लो सीमा भनेको, N भनेको जम्मा बारम्बारता भने तल हैन, लास्ट दिइन्छ तल जोडफल हो त्यो। सिएफ भनेको भने है, सिएफ भनेको मध्यिकामा दिएको श्रेणीको एक श्रेणी माथिल्लो बारम्बारता भन्छ हैन। अनि त्यसो ए भन्ने गर्छ, ए यस्तो दियो भने तपाईँ काल्पनिक मध्यमान भन्छ। जस्तै जोडीमा आयो भने जस्तै एकदेखि 6सम्म आयो भने तपाईँ बिचैको अङ्कै हुँदैन, जोडी सङ्ख्या बिचको अङ्क हुँदैन, त्यही भएर अलिकति पछ्यौँमा लिने गर्छ, त्यसलाई आर्बिट्रेरी भन्छ। आर्बिट्रेरी भने काल्पनिक भन्छन्। एफ भनेको बारम्बारता हो, फ्रिक्वेन्सी, अनि समेसन एफ भनेको बारम्बारताको जोडफल, आई अथवा एच भनेको तथ्याङ्कको अन्तर कति छ भन्ने तथ्याङ्क जनाउनलाई प्रयोग गरी हामीले भनिसकेका छौँ यसलाई। अब तपाईलाई यहाँ तल देखाइन्छ, तलको तथ्याङ्कको आधारमा मध्यिका निकाल। तथ्याङ्क कहाँ छ त भन्ने यो चाहिँ तथ्याङ्क हो। यो तथ्याङ्कको आधारमा हामीले मध्यिका निकाल्ने भन्छ। त्यस्तै 10 देखि 15 मा 3वटा छ, 10 देखि 15, 15 देखि 20 गर्दै गएर लास्टमा चाहिँ यो 40 देखि 50, यो के हो त उमेर भनेको छ।
10 देखि 15 वर्ष 3 जना छन्, अनि 15 देखि 20 वर्ष 4 जना छन्, यस्तै यस्तै यतिजना छन् भन्दै जान्छ। यसलाई हामी अर्को तरिकाले पनि देखाउँछौँ। यसलाई हामी यसरी पनि लिन सकिन्छ यसलाई हैन। त्यसलाई कसरी देखाउन सकिन्छ त भन्दाखेरि यसरी पनि त्यसलाई चाहिँ यो तरिकाले देखाउन सकिन्छ। उमेर भन्छ 15 देखि 16, अनि ठाडो गराएर देखाएको अरू केही पनि होइन, यो जोड्न सजिलो हुन्छ। 15 देखि यति, बारम्बारता यति, अनि सञ्चित बारम्बारता भन्छ। तपाईँको सभा भनेको सञ्चित बारम्बारता भन्ने बुझ्नु होला। सञ्चित बारम्बारता भनेको के त भन्दा यो बारम्बारताको जोडफल हो। जस्तो 3 सुरुमा जोड्ने के 3 भयो, यो 3 र 4 जोडी 7 भयो, अनि 7 र 7 मा यो 7 जोड्ने 14 हुन्छ, 14 मा यो 5 जोडे 19 हुन्छ, 19 मा यो 6 जोडे 25 हुन्छ। त्यस्तै गर्दै गर्दै यो जोडफल चाहिँ यता देखाउने, यता डाइरेक्टली यताको जोडफल हुन्छ, यताको चाहिँ यसरी देखाउने भनेको हो यसलाई। यसमा अरू केही छैन। त्यस्तै स्लाइडको मिस्टेकको कारण केही समस्या देखाएकोले मैले फेरि स्लाइड आउट गरेँ। त्यसै तपाईँको यो तथ्याङ्कलाई हामी यसरी देखाउन सक्छौँ। सञ्चित बारम्बारता भन्ने बित्तिकै तपाईँले यो बुझ्नुपर्छ। 3 को सुरुको 3 हो, 3 र 4 जोडी 7 हो, 7 मा यो 7 जोड्ने जोडेको माथि जोड्दै आएर लास्टमा चाहिँ यो हुने हो। यो तथ्याङ्क चाहिँ भुल्न भएन तपाईँहरूले। त्यस्तै अर्को तथ्याङ्क रहेको छ तपाईँलाई। अब हामी हिसाब गर्नतिर लाग्छौँ होइन, हिसाबतिर हामी लाग्छौँ हामी। त यसैले आधार मान्छौँ। फर्मुला के छ त्यसै भनेपछि मध्यिकाको त्यही अघिल्लो श्रेणीको मध्यिका पढ्ने श्रेणी भन्छ। मध्यिका पढ्ने श्रेणी n/2। त्यो मध्यिका कहाँ पर्छ भन्ने तपाईँ n/2 चाहिँ मध्यमान कहाँ पर्छ, चतुर्थांश भन्ने बित्तिकै खास त्यो श्रेणी कहाँ पर्छ भनेर पत्ता लगाउन लागि यो आएको जोडफल हो यो n भनेको, त्यसलाई 2ले भाग गरेर 17 पर्यो। अब 17मा पऱ्यो भन्छ यसको। अनि तालिकाको अनुसार Q2 पढ्ने श्रेणी मतलब मध्यिका पढ्ने श्रेणी भनेको Q2 भनेको मध्यिका पढ्ने श्रेणी कति पर्छ, 25 देखि 30 पर्छ भन्छ। 17मा आयो भन्छ हैन। 17मा को आयो भन्नुहुन्छ भने तपाईँको 14 देखि ठुलो हुन्छ, 17 19 देखि सानो हुन्छ भनेपछि जहाँ भेट्छ वहीँ जान्छ। यो ठुलो भनेपछि यो सङ्ख्या कटिसकेपछि तपाईँको कहाँ आउँछ त भन्नुहुन्छ भने 19मा आउँछ। 19मा पढ्यो, 19मा कहाँ पढ्यो, कुन श्रेणीमा पढ्यो, यो 25 देखि 30 भने यो चाहिँ यहाँ पढ्यो भन्ने हो। अब तपाईँले यसलाई रातो चिन्ह लगाएर देखाइदिन्छु मैले, तपाईँलाई सजिलो हुन्छ बुझ्नलाई। रातो चिन्ह लगाएपछि हामीले यसरी राता अक्षर निलो भयो। रातो चिन्ह लगाएर तपाईँ यसरी सजिलै बुझ्नको लागि तपाईँलाई सजिलो पर्नेछ। बुझ्नको लागि तपाईँलाई सजिलो होस् भनेर लगाएको छ। यो चाहिँ यहाँ पऱ्यो। अब तपाईँको सूत्रमा लिने भयो, यसैलाई नै सूत्रमा लैजाने तपाईँहरूले। यसैलाई सूत्रमा लिने Q2 भन्छ L plus N upon 2 minus CF upon F into I हो, यो इन्टरभल भन्छ यसलाई। अब यसमा जम्मा सङ्ख्या छ, एन भनेको हामीले जम्मा सङ्ख्या भनेको छौँ 34 छ। त्यसपछि 2 को सूत्रको 2 माइनस 14 भन्छ हैन। माइनस 14 भने यो हो, फेरि माइनस सिएफ चाहिँ 14 भन्छ। हामीले सिएफ भने के भनेको थियौँ भने यो बारम्बारता पढ्ने श्रेणीको सञ्चित वार्ता एक श्रेणी माथिल्लो भन्छ, माथिल्लो श्रेणी सञ्चित बारम्बारता भन्छ। जुन माथिल्लो श्रेणीको बारम्बारता भनेर हाम्रो जुन आएको छ यो यसको चाहिँ 14 माथिको तपाईँले यसलाई चाहिँ भुल्न भएन तपाईँहरूले। यो चाहिँ यसलाई यो चाहिँ यो 14 हो, यो हो तपाईँको एक श्रेणी माथिल्लो भन्छ यसलाई। अनि त्यसो आई भन्यो होइन, आई भनेको कति छ, इन्टरभल अन्तर कति छ भन्दा 5 छ। जस्तो 5 भनेको किन 25 देखि 30 सम्म त अन्तर 5 हुन्छ नि होइन, अन्तर 5 हो, यहाँदेखि यहाँसम्म चाहिँ अन्तर 5 छ भन्छ। त्यसो भए बारम्बारता कति छ भन्दा त्यो श्रेणीको यो बारम्बारतालाई एफले पनि तपाईँको एफले जनाइन्छ। एफलाई हामी एफ नै लेखौँ, एकछिन एफ नै लेखेर देखाउँ तपाईँलाई। यो चाहिँ एफ हो बारम्बारता भन्छ यसलाई, अनि सिएफ पनि भन्छ यसलाई होइन। अर्को तपाईँको सिएफ पनि भन्छ यसलाई, यसलाई चाहिँ सिएफ भन्ने गर्छ। यसलाई पनि तपाईँले यसरी यसलाई सिएफ पनि लेख्नुहोस् होइन। यति कारोबार चाहिँ अहिले यति भन्ने गर्छ। सिएफ को चाहिँ एक श्रेणी अघिल्लो भनिसक्यो भने अन्तरवल इन्टरभल यसैको श्रेणीको बारम्बारता भने यो 5 हो। कहिले यो कुन 5 हो कुन 5 हो झुक्किने भनेकै तपाईँ यहाँनिर हो, कता 5 हो कता 5 हो। यो भने अन्तर हो अगाडिको 25 देखि 30 को, अनि यो भने के हो, यो एफ को हो भनेको छ।
14 भनेको सिएफको एक श्रेणी माथिल्लो भन्छ। 19को त हिसाब किताब आएको छैन, कहाँ पढ्यो भन्ने यो टार्गेट मात्रै गर्नलाई 19 हो, खास यसको हिसाब किताब चाहिँ हुँदैन। यसको एल भने तल्लो सीमा कति हो भन्छ भने त्यही श्रेणीको तल्लो सीमा कति हो भने 25 हुन्छ, किनभने 25 देखि 30 पढेको छ भनेपछि यो तल्लो सीमा चाहिँ 25 हो, त्यो राख्यो। अनि यसरी तपाईँले यसले 2ले 34लाई भाग गर्नु 17, 17बाट 17 हुन्छ, 17 माइनस 14 हुन्छ, 17 माइनस 14 भने 3 हुन्छ होइन। 17बाट 14बाट 3, 3 भयो भने यतापट्टि जुन गुणन गरेर 5 भने यो 5 गरेर माथि 3 सुतो माथि हुनुहुन्छ, यो अगाडिबाट भएन माथि गुणन हुन्छ, पछाडि माथि गुणन हुन्छ, गुणन चिन्हमा जोड चिन्ह भने लसमासा हुन्छ। यी त्यहाँ लसमासा पनि लगाउन सक्छौँ। जस्तै 3 3 पञ्चे 15 भयो, 15लाई 5ले भाग गर्यो 3 आउने हुन्छ, 15 गर्नुहोस्, 15बाट 5ले भाग गर्यो 3 आयो, अनि 25 र 3 28 चाहिँ यसको 28 चाहिँ यसको के हुन्छ, यहाँ आन्सर हुने गर्छ। यसरी हामीले यो सञ्चित बारम्बारता गर्छौँ। त्यस्तै अर्को छ तपाईँलाई के फरक पर्ला त, कहिलेकाहीँ यस्तो एम निकालेर देखाइदिन्छु, यो हिसाबभन्दा म अलिकति बाहिर गएँ र तपाईँले एम सम्बन्धी सिकाउन गइरहेको छु। यस्तो बारम्बार त एम निकाले हुन्छ, कतै एफ लियो अनि यहाँ एफएम भने हुन्छ, यो के हो भनेर तपाईँ चाहिँ नझुकिनु होला भनेर मैले एक लाइनलाई मात्र बताइदिन्छु म तपाईँलाई, बाँकी तपाईँले आफै गर्न सक्नुहुन्छ। यसलाई सजिलो छ, त्यति गाह्रो छैन, यो आफै गरिहाल्नुहुन्छ तपाईँले। अगाडिकैलाई नै आधार मान्नु होला, जुन यसलाई हो त्यसैलाई नै आधार मान्ने हुनुहुन्छ तपाईँले एफएमको लागि। यो देखाउनु भएको छ नि, यसैलाई आधार मानेर मैले गरेको छु, यसैलाई पनि मान्न सकिन्छ। तर यहाँ अलिकति केही फरक पर्ने भएले डाटा उस्तो उस्तै किसिम हुन्छ। एम गर्नको लागि डाटा चाहिँ दिएकै हुन्छ। त तपाईँले के गर्नु होला भने यसमा एम निकाल्नको लागि मध्यमान भन्छ। मध्यमान भनेको कसको भनेपछि यो 10 जुन सुरुको दिन्छ नि डाटा हो, त्यो सुरुको डाटालाई जोड्नु होला, दुईटालाई जोड्नु होला र दुईले भाग गरेर जति आउँछ त्यो चाहिँ मध्यमान हुन्छ। मध्य एफएम चाहिँ यो बारम्बार त दिएकै हुन्छ तपाईँलाई, यो नदिए आउन सक्छ, यो पनि दिए आउँदैन तपाईँले, यो पनि दिए आउँदैन, यो बारम्बारता र यो उमेर चाहिँ दिए हुन्छ। एक दुई यतिदेखि यति, यतिदेखि यति भनेर अनि 1 2 3 4 दिए हुन्छ। तपाईँले यो डाटा लेखिसकेपछि एम बनाउनलाई तपाईँ यो जोड्ने हो, एफएम भने अनि यो एफ र यो यहाँबाट यहाँ आएका जो गुणन गरेर लास्टमा तपाईँले एफएमको जोड दिने हो, यो बारम्बारतालाई नै जोड्नुपर्ने हो तपाईँले। यस्तै गर्नुभयो भने अनि तल तपाईँले सूत्र के दिन्छ, तल माथि अपान यताउता के दिन्छ, लास्ट तपाईँ यहीँबाट लिएर सूत्रमा राखिदिने हो। त्यस्तै तपाईँको यो जस्तै के छ भने अगाडि हामीले एफएम भन्ने शब्द निकाल्यौँ, यहाँ त तपाईँले अब गर्नुपर्ने के छ भन्नुहुन्छ भने यसमा डी निकाल्ने भन्छ। त्यस्तै यतालाई डी निकाल्नेले के भन्छ भने तपाईँको अगाडि 10 देखि 20, 20 देखि 25 भने जस्तै दिँदैन डाटा त्यति बेला, यस्तो किसिमको डाटा दिन्छ त्यो बेला तपाईँलाई। यस्तो किसिमको डाटा दिएको बेला यो र यो दिन्छ, फेरि यो दिन्छ र यो दिन्छ, यो बारम्बारता र यो याम भन्ने दिन्छ, कुनै केही न केही हो सङ्ख्या भन्छ यसलाई। यो डी निकाल्दाखेरि तपाईँले के गर्नुपर्छ भनेपछि डी एमबाट ए घटाउने भन्छ होइन। तपाईँले ए भने अघि नै पनि हामीले भनिसकेका छौँ, यो आर्बिट्रेरी कन्स्ट्यान्ट्स भन्छ यसलाई, काल्पनिक सङ्ख्या भन्छ होइन, आर्बिट्रेरी भन्छ। आर्बिट्रेरी कन्स्ट्यान्ट्स मिन्स काल्पनिक अङ्क हो एउटा होइन। जुन काल्पनिक अङ्क कस्तो हुन्छ तपाईँ यहाँबाट गन्दै जानुहोस्, 1 2 3 4 5 6 7 8 वटा छ, 8 वटा मध्ये बिचमा पर्ने छैन, यताबाट गन्दा यता यहाँ 4 पर्छ, यता गन्दा यहाँ 4 पर्छ, बिचमा अङ्कै छैन। त्यो भएर अलिकति यहाँ अघिल्लो अङ्क लिने भन्छ होइन। अघिल्लो अङ्क के गर्ने भने ए अघिल्लो अङ्कलाई नै काल्पनिक अङ्क मानिदिने, मध्यमान भन्छ क्या, मध्यमान। ती काल्पनिक अङ्कलाई के गर्ने, प्रत्येकबाट घटाउँदै जाने, प्रत्येकबाट घटाउँदै जाने, यहाँतिर तपाईँ 0 आउँछ, आफू घट्दाखेरि चाहिँ 0 हुन्छ। जस्तो हामी लेखौँ यहाँ 55 माइनस 55 गर्दा बराबर त 0 नै हुने होइन, यहाँनिर 0 आउँछ, यहाँबाट माइनस हुँदै आएर यहाँबाट फेरि बढ्दै जान्छ यो, त्यस्तो हुन्छ। यहाँबाट माइनस हुँदै आएर यहाँ त्यहाँ आइसकेपछि बढ्छ यो। तपाईँले घटाउनु त यो पनि लिन सक्नुहुन्छ, नलिने होइन, जुनसुकै मिल्छ, अलिकति बिचै लिँदाखेरि घटाउन सजिलो हुन्छ भन्नेहरू मात्र। यो लिँदा बित्तिकै तपाईँ बढी चाहिँ माइनस आउने गर्छन्, त्यही भएर हो बिचै लिन कारण आधा प्लस आओस् भन्ने उद्देश्य हो। त तपाईँले फेरि भन्छ यो डी प्राइम निकाल भन्छ भने, डी प्राइम निकाल भने कसलाई भनेपछि यो जुन डीबाट एमबाट घटाएको जुन अङ्क हुन् नि, यी आएका अङ्कलाई 10ले चाहिँ भाग गर्ने भन्छ। 10 के हो त भन्नु होला, यो सूत्रको पनि हो। यो 10 चाहिँ यहाँ तपाईँको 15, यो इन्टरभल पनि भन्न सकिन्छ होइन, कतै इन्टरभललाई पनि लिन सकिन्छ। र विशेष गरी तपाईँले अन्य अन्तर चाहिँ डी हुने भयो यिनीहरूको होइन, अन्त चाहिँ डी गर्दै जानु होला। त्यसपछि तपाईँ अहिलेसम्म जे होस् भिडियो सुनेर तपाईले साथ दिनुभयो, भिडियो सुनेर साथ दिनुभएको तपाईलाई धन्यवाद दिन चाहन्छौँ। र भिडियो सुनिसकेपछि तपाईले आफ्नो साथीहरूलाई कमेन्ट गर्न पनि नभुल्नुहोला। त अब हामी यसरी चाहिँ गर्दै जानुहुनेछ भन्ने हामी आशामा रहेका छौँ। यो यसमा तपाईको लाग्यो कि मनमा लागेका कि नबुझिएको छ भने तपाईले फेरि भन्नुहुन्छ। डी निकाल्ने कसरी हो, डी भने इन्टरभल हो, यो अन्तर हो। यो चाहिँ यसैको 10 देखि 25 को अन्तर चाहिँ 10 हुन्छ, त्यही भएर टी चाहिँ 10 गरेको हो, यो अन्तर हो। यो डीलाई कसरी भाग गर्ने प्रत्येकलाई तपाईँ गर्दै आएर अनि लास्ट ई डिएफ एफ डी र अनि एफ भनेको छ, यिनीको लास्ट सूत्रको हुन्छ कसलाई यी जम्मा जोडफलले बिचैबाट हामी भाग गर्ने हुँदैन, कारबार जे गरे पनि यो लास्टमा चाहिँ कसले कसलाई भाग गर्ने भनेको छ सूत्रले, तपाईँ त्यही सूत्रको आधारमा जानुहोला। अहिलेसम्म तपाईँले रेडियो सुनिदिनु भयो, नमस्कार। अनि एनआरआरआई डिजिटल नेपाल युट्युब च्यानललाई सर्च गरेर सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गर्न पनि नभुल्नुहोला। तपाईँका जीवन उपयोगी छन्, तपाईँका सन्तति उपयोगी भिडियोहरू छन्, सुन्दै जानुहोला। धन्यवाद।